प्रश्न सुरु गरौँ। प्रश्न रहेको छ, रु 2 लाखको 2 वर्षमा 16% दरले ऋण दिँदा ब्याज कति हुन्छ? अर्थात् हामीले यो प्रश्नमा ब्याज पत्ता लगाउनु पर्ने भयो। 2 लाख मूलधन भयो, यही मूलधनको 2 वर्षमा 16% ब्याज दरका दरले अब ब्याज कति हुन्छ त भनेर हामीले पत्ता लगाउनु पर्यो। समाधान गरौँ। समाधान यस प्रकार गरौँ। यहाँ मूलधनलाई प्रिन्सिपल पीले जनाइन्छ। पी बराबर रु 2 लाख, यो मूलधन हो, सावा भनौँ न, सावा हो। अब समय छ, समयलाई हामीले टीले जनाउँदा समय बराबर छ 2 वर्ष छ। अनि ब्याज दर छ, फेरि ब्याज दरलाई आरले जनाउने, रेट भन्छ है। ब्याज दरलाई आरले जनाउँदाखेरि 16% छ। हामीले यो पत्ता लगाउनु पर्ने भनेको ब्याज हो, त्यसकारण ब्याजलाई हामीले आईले जनाउँछौँ। ब्याज आई बराबर we know that, हामीलाई थाहा छ, के थाहा छ त भन्दाखेरि I is equal to P into T into R upon 100 हुन्छ। पीको ठाउँमा राखिदिने रु 2 लाख राखिदिने, टीको ठाउँमा कति राखिदिने त भन्दाखेरि यहाँनिरबाट हेरेर राखिदिने 2 वर्ष, आरको ठाउँमा पनि यहाँबाट हेरेर राखिदिने 16 बाई 100, रु दुईटा जिरोले दुईटा जिरोलाई काट्यो, यसलाई र यसलाई काट्यो भने 16 दुना 32, 32 दुना 64 अनि तिनवटा जिरो, 64 1 2 तिनवटा जिरो भनेपछि 64,000 हुने भयो। यहाँ के भनेको छ भने तैँले ऋण दिँदा ब्याज कति हुन्छ भनेको छ, त्यसकारण ब्याज आई बराबर रु 64,000, यही नै एन्सर भयो। यही तरिकाले हामीले ब्याज पत्ता लगाउन सक्छौँ। प्रश्न यस प्रकार रहेको छ, रु 1 लाखको प्रति वर्ष 12.5 का दरले है, प्रत्येक वर्ष 12.5 का दरले 9 महिनामा कति मिश्रधन प्राप्त हुन्छ? अब एक वर्षमा 12.5 का दरले लगाउँदाखेरि तर वर्ष दिन नपुग्दै 9 महिनामै हामीले ब्याज पत्ता लगाएर फेरि त्यो ब्याजलाई मूलधनमा जोडेर हामीले मिश्रधन पत्ता लगाउनु पर्ने हुन्छ। त्यसकारण अब सुरु गरौँ। यहाँ मूलधन भनेको सामालाई मूलधन P is equal to रु 1 लाख छ है, 1 लाख छ। अनि फेरि यो 12.5 का दरले भनेको छ, यो ब्याज दर हो, यो ब्याज दरलाई हामीले आरले जनायौँ भने 12.5% भयो। अब समय छ, समय टी is equal to 9 महिना। यो 9 महिना छ, यो महिनालाई हामीले वर्षमा लग्नै पर्छ। महिनामै राखेर हामीले हिसाब गऱ्यौँ भने यो गलत हुन्छ। त्यसकारण वर्षमा जहिले पनि राख्दाखेरि वर्षमा राख्नुपर्ने हुन्छ। 9/12 वर्ष गर्ने, यो 9/12 वर्ष, यो महिनालाई वर्षमा ल्याउँदाखेरि हो है। 3 एका 3, 3 चौको 12 गराएर 3/4 गराए पनि हुन्छ। यसलाई 3/4 वर्ष भनेर लेख्ने। अब हामीले के पत्ता लगाउनु पर्यो भनेपछि ब्याज पत्ता लगाउनु पर्यो। ब्याज आई बराबर हुन्छ सूत्र P into T into R upon 100 गर्ने। अनि के गर्ने भने पीको ठाउँमा त 1 लाख राखिहाल्ने, 2 3 4 5, टीको ठाउँमा कति राख्ने त भन्दा 3/4 राख्ने, आरको ठाउँमा राख्ने फेरि 12.5 राख्ने, बाई 100 गर्ने। यति गरिसकेपछि यो दुईवटा जिरोले यो दुईवटा जिरोलाई काटौँ र क्यालकुलेटर हानी रु 9375 भयो। यो ब्याज मात्रै हो। हामीले पत्ता लगाउनु पर्ने भनेको मिश्रधन हो है। त्यसकारण मिश्रधनलाई हामी एमाउन्ट भन्छौँ, यसले जनाउँछौँ। मिश्रधनमा के के जोडिन्छ त भन्दा पी प्लस I जोडिन्छ। पी भनेको मूलधन, मूलधन भनेको कति छ भन्दा रु 1 लाख छ। अनि आई कति आएको छ त भन्दा रु 9375 भनेको 9375। जम्मा जम्मी भयो 1,09,375। यही नै मिश्रधन भयो। कति मिश्रधन प्राप्त हुन्छ भन्ने छ नि त। त्यसकारण प्राप्त मिश्रधन is equal to रु 1,09,375। यसरी हामीले यसलाई समाधान गर्न सक्छौँ। प्रश्न यस प्रकार रहेको छ, रु 40,000को 3 वर्षको मिश्रधन, 3 वर्ष पछाडिको धन है, टोटल धन रु 52,000 हुन्छ भने ब्याज दर कति होला त, कति प्रतिशत ब्याजमा लाग्यो होला त्यो पैसा भन्ने यहाँनिरको क्वेसन हो। यसलाई हामीले कसरी समाधान गर्ने त भन्दा यहाँ मूलधन भनेर 40,000 दिएको छ है। मूलधनलाई हामीले केले जनाउने, पीले जनाउने। मूलधन पी बराबर रु 40,000। यो मिश्रधन हो, यो 52,000 भनेको। यो समय पनि दिएको छ यहाँ, समय 3 वर्ष छ। समय टी, समयलाई टीले जनाउने, 3 वर्ष भइहाल्यो। अनि यो भनेको मिश्रधन हो, यो जम्मा टोटल पैसा हो, यो 3 वर्षपछिको जम्मा पैसा हो यो मिश्रधन। मिश्रधनमा दुईवटा धन मिसिएको हुन्छ नि, के के त भन्दाखेरि सावा र ब्याज जोडेर भए हुन्छ। यो सावा र ब्याज जोड्दाखेरि यो 52,000 भएको छ। हामीले ब्याज दर पत्ता लगाउनु पर्ने छ। ब्याज दर पत्ता लगाउने सूत्र हाम्रो के छ त भन्दा पी बराबर I into 100 by P into T छ। त्यसले गर्दाखेरि आई चाहिन्छ हामीलाई, हामीले आई यही भित्रबाट निकाल्न सक्छौँ। यसबाट यो घटायो भने आई निस्किन्छ। मिश्रधन भनेको सावा र ब्याज हो। अब यो मिश्रधनबाट हामीले सावा घटाइदियौँ भने के निस्किन्छ त? ब्याज निस्किन्छ। त्यसकारण मैले ब्याज निकाल्न खोजेको छु यहाँ। ब्याज आई, सावा 40,000 थियो, पैसा 52,000 पुगेको थियो रुपियाँ भनेपछि यसमा ब्याज कति थियो त भनेर पत्ता लगाउन खोजेको। रु 52,000बाट रु 40,000लाई माइनस गरिदियो भने रु 12,000 आउने भयो। यो ब्याज हो, यो ब्याज रकम हो यो है। अब हामीले पत्ता लगाउनु पर्ने भनेको के हो त भन्दा ब्याज दर हो। ब्याज दर भनेको आर बराबर वाट छ। अब हामीले फर्मुला लगाउनु पर्यो। R is equal to I into 100 by P into T। अब है आई, यहाँ आई चाहिने भएको भएर यहाँ आई निकालेको। यो त्यहाँ आई त त्यहाँभित्र थियो तर देखिया थिएन, त्यसलाई हामीले निकालेको। यो रु 12,000 आई भयो, यो अलिक सजिलो भयो नि त राख्नलाई। इन्टु 100 बाई पी भनेको कति छ त भन्दाखेरि फेरि रु 40,000 छ, रु 40,000 छ। अनि टी भनेको कति वर्षमा भनेको छ? 3 वर्षमा भनेको छ, 3 गराउने। अब कटाइदिउँ है, यो दुईटा जिरोले यो दुईटा जिरोलाई काट्यो है, तिनटालाई काटिदियो भने यो तिनटा जिरोले यो तिनटा जिरोलाई काट्यो, यसले यसलाई काट्यो, 4ले यसलाई काट्यो 3 अथवा 4 त्यहाँ 12, यो कट्छ है। यो 12लाई यसले र यसले काट्यो भने 10 बच्यो, यो रुरु त गइहाल्ने भयो। ब्याज दरलाई हामीले जहिले पनि पर्सेन्टमा लेख्छौँ, त्यसकारण 10% रहेछ है। ब्याज दर कति होला भनेछ, त्यसकारण आवश्यक ब्याज दर, आवश्यक ब्याज दर are is equal to 10%, यही नै एन्सर भयो है। प्रश्न यस प्रकार रहेको छ, 10% दरले कति वर्षमा ब्याज सावाको आधा हुन्छ? सावा भनेको मूलधनको आधा ब्याज प्राप्त गर्नलाई 10% दरले कति वर्ष लाग्छ भनेर हामीले यहाँ पत्ता लगाउनु पर्नेछ, हामीले समय पत्ता लगाउनु पर्नेछ। यसलाई यसरी गरौँ, यहाँ अब यो सावा कति हो हामीलाई थाहै छैन नि, त्यही भएर यसलाई मान्नुपर्छ हामीले। मानौँ यहाँ सावा भनेछ, त्यही भएर मैले सावा नै लेखेँ। सावा पी बराबर रु एक्स मान्ने मैले है। अब सावा पी बराबर रु एक्स भयो भने अब यहाँ के भनेको छ भने ब्याज सावाको आधा, अब ब्याज कति हुने भयो त भन्दाखेरि ब्याज आई बराबर हामीलाई त आधा हो चाहिएको भने रु एक्स बाई 2 है, आधा भनेको आधा, मैले दुईले भाग गरिदिएँ, एक्स बाई कति भयो त भयो। ब्याज दर दिएकै छ, ब्याज दर आर बराबर कति छ त 10% छ। अब हामीले पत्ता लगाउनु पर्ने समय T is equal to what. अब हामीलाई थाहा छ समयको हामीले के लगाइदिउँ त सूत्र प्रयोग गर्नु पर्यो। समय टी बराबर I into 100 by के भन्ने भयो त पी इन्टु are, यो सूत्र हो है। यो सूत्रमा आई भनेर हामीले गरिसकेका छौँ, यहाँ एक्स बाई 2 छ यहाँ इन्टु 100 बाई पीको ठाउँमा कति छ त एक्स छ, आरको ठाउँमा 10 छ, आरको ठाउँमा कति छ 10 छ भने यो एक्स र यो एक्सलाई काटिदिने है। यो 0 र यो 0 पनि काटियो भनेपछि 2ले 10लाई भाग गर्यो भने कति आउने भयो त 5 आउने भयो। समयलाई हामीले जहिले पनि वर्षमा लेख्नुपर्छ है, 5 वर्ष। त्यसकारण के कुरा बुझ्नु पर्यो त भन्दाखेरि 10% दरले कति वर्षमा ब्याज सावाको आधा हुन्छ भनेको थियो, 5 वर्षमा ब्याज सावाको आधा हुँदो रहेछ। मतलब यदि सावा 1000 रुपियाँ लगानी गरिरहेछ भने त्यसको ब्याज 500 हुन्छ भन्न खोजेको है। अब 1 लाख गरिरहेछ भने 50,000 ब्याज आउँछ भनेको त्यो आउनको लागि 5 वर्षको समय लाग्दो रहेछ भनेर यसरी हामीले एन्सर निकाल्नु पर्छ। प्रश्न अलि लामो छ यो प्रश्न। 4 वर्षमा रु 450 ब्याजसहित बढेर 540 भएछ। 4 वर्षमा 450 रुपियाँ लगानी लगाएको बढेर कति भएछ त 540 भएछ भने सोही ब्याज दरमा फेरि त्यही ब्याज दरलाई प्रयोग गरेर कति सावाको मिश्रधन 5 वर्षमा 637 रुपियाँ 50 पैसा हुन्छ पत्ता लगाउनु पर्ने छ। अब त्यसकारण यो पहिलो अवस्थाबाट है, पहिलो कन्डिसनबाट हामीले पहिला आर पत्ता लगाउनु पर्छ। यहाँ पहिलो अवस्था अनुसार हामीले के गर्छौँ त भन्दा यसबाट आर पत्ता लगाउँछौँ। यहाँ के भनेको छ भने समय 4 वर्ष दिएको छ। समय टी बराबर जिरो आयो पहिले, समय 4 वर्ष छ। अनि आएर के भनेको छ भने यो सावा हो, यो सावा पी बराबर रु 450 बढेर यो ब्याजसहितको हो यो, यसलाई चाहिँ के भन्ने मिश्रधन भन्ने, यसलाई मिश्रधन ए बराबर रु 540 छ। अब यसबाट हामीले आर पत्ता लगाउँ है। त्यसकारण are is equal to हुन्छ I into 100 by P into T हुन्छ। अब आई भनेको यहाँनिर डाइरेक्ट दिएको छैन, त्यसकारण 540बाट 450लाई घटाइदिनुपर्छ। 540 माइनस 450 यस्तो गर्ने, इन्टु 100 गर्ने, बाई पी भनेको दिएको छ 450 इन्टु टी भनेको पनि दिएको छ 4 वर्ष। 540बाट 450लाई के गर्नु पर्यो त? घटाउनु पर्यो भने 0 0 भइहाल्यो, 14 5 भयो 9 भयो 90 भयो। 90 इन्टु 100 बाई 450 इन्टु 4 भयो। अब यो शून्य र यो शून्य कटाइदिउँ, 45ले यसलाई काट्दाखेरि 2 भयो, यो काटियो, 2ले यसलाई काटौँ, 2 दुना 4 भयो, 2 भयो, अथवा 10 दुना 20, 4 पन्जे 20 भनेपछि आर भनेको कति हुने भयो त भन्दाखेरि 5% हुने भयो। अब हामी दोस्रो अवस्थामा जानुपर्छ फेरि। अब सोही ब्याज दरमा भनेको यही ब्याज दरमा 5% ब्याज दर भनेको है, यही 5% ब्याज दरमा जाने। अब दोस्रो अवस्था अनुसार के छ त भन्दा हाम्रो ब्याज दर 5% यही राख्ने है, 5% यही राख्ने। अनि कति सावाको भनेको छ, पी सोधिरहेछ, अनि 5 वर्षमा भनेको छ। दोस्रो अवस्था अनुसार समय छ 5 वर्ष, समय 5 वर्ष छ। अनि ब्याज दर यही राखौँ, ब्याज दर आर पनि 5% छ, अनि मिश्रधन पनि दिएको छ। मिश्रधन ए बराबर यहाँनिर दिएको छ 637.50, रु 637.50। हामीलाई पी पत्ता लगाउनु पर्नेछ, अर्थात् सावा पत्ता लगाउनु पर्नेछ। सावा पत्ता लगाउने हामीसँग एउटा सूत्र छ, त्यसकारण पी बराबर एउटा सूत्र हुन्छ A into 100 by 100 plus TR भन्ने एउटा सूत्र हुन्छ। ए को ठाउँमा ए राखौँ, 637.50 इन्टु 100 बाई 100 प्लस टी भनेको 5, आर भनेको पनि 5 छ। यसलाई मैले यतातिर लेखेँ अहिले एकछिनलाई, 637, अब यो 100ले गुणाकार गर्दाखेरि 5 0 हुन्छ, भागा 100 र यो एकैचोटि लेखिदिएँ मैले 125। अब हामीले यसलाई क्यालकुलेटर हानौँ, क्यालकुलेटर हान्दाखेरि हुन्छ 510 हुन्छ, रु 510, रु 510 सावाको है। हामीले चाहिँ सावा पत्ता लगाउनु, कति सावाको मिश्रधन 5 वर्षमा भनेको थियो, रु 510 को हुने रहेछ। त्यसकारण सावा पी is equal to रु 510, यही नै के भयो त एन्सर भयो। प्रश्न यस्तो छ, कुनै रकमको ब्याज 25 वर्षमा त्यसको चौबर हुन्छ, 4 गुणाले बढी हुन्छ अरे है। सावाभन्दा ब्याज 4 गुणाले बढी हुन्छ भनेको है, हुन्छ भने ब्याज दर कति होला त? कति प्रतिशत ब्याज दरमा यस्तो कन्डिसन हुन्छ होला भनेर प्रश्न दिएको छ। अब समाधान गरौँ यसलाई। यहाँ सामान दिएकै छैन, मूलधन कति हो थाहै छैन, त्यसले गर्दाखेरि यो मूलधनलाई हामीले मान्नुपर्छ। मानौँ मूलधन P is equal to X हुन्छ है। मूलधनलाई पीले हामीले एक्स मानौँ, एक्स रुपियाँ मानौँ यसलाई है। अनि अब ब्याज यसमा भन्छ त्यसको चौबर हुन्छ, 4 गुणाले बढी हुन्छ अरे क्या। त्यसकारण ब्याज कति हुनु पर्यो त भन्दाखेरि ब्याज मात्रै, ब्याज आई भनेको 4 गुणा, चौबर भनेको 4 गुणा, ए एक्सलाई 4ले चाहिँ के गर्नु पर्यो त गुणन गर्नु पर्यो, 4x हुने भयो। ब्याज मात्रै 4x हुने भयो। समय कति दिएको छ भनेपछि समय टी is equal to 25 वर्ष छ। हामीलाई सोधिरहेको छ त के त भन्दाखेरि ब्याज दर कति होला अरे। ब्याज दर are is equal to कति? अब सिधै फर्मुला लगाइदिने, केही छैन, सूत्र प्रयोग गरौँ। ब्याज दर आर बराबर ब्याज दर आर बराबर सूत्र छ I into 100 by के छ त पी इन्टु टी छ, पी इन्टु टी छ। आई भनेको हामीले निकालिसकेका छौँ 4x into 100 by P भनेको कति छ एक्स छ इन्टु टी भनेको 25 छ। अब यो 25ले यसलाई काट्यो भने 4 आउने भयो। यो एक्स र यो एक्स पनि कट्यो, 4 सौको 16 पो हुने भयो। 16। यो ब्याज दरलाई लेख्दा जहिले पनि हामीले प्रतिशतमा लेख्नुपर्छ, समयलाई लेख्दा वर्षमा लेख्ने है, यसलाई लेख्दाखेरि ब्याज दरमा लेख्ने, अन्य त रुपियाँमा छँदैछ रुमा। यस्तो गरेर यसलाई चाहिँ हामीले पत्ता लगाउन सक्यौँ। त्यसकारण ब्याज दर कति होला भनिन्छ। त्यसकारण आवश्यक ब्याज दर, आवश्यक ब्याज दर are is equal to 16% भनेर लेख्ने। प्रश्न यस प्रकार छ कि 12% दरले कति रुपैयाँ ऋण दिँदा दिनको रु 1 का दरले ब्याज पाइन्छ अरे। दिनमा 1 रुपियाँ ब्याज प्राप्त गर्नु पर्यो। 12% दरले दिने हो, पैसा लगानी लगाउने हो र दिनमा 1 रुपियाँ ब्याज प्राप्त गर्ने हो भने कति पैसा दिनुपर्छ त भनेर हामीले यहाँ पत्ता लगाउनु पर्नेछ। हामीलाई प्रिन्सिपल अथवा सावा पत्ता लगाउनु पर्नेछ है, सावा अथवा मूलधन जे भने पनि भयो। यहाँ मूलधन सोधेको छ, त्यस कारण पहिला रेट अथवा ब्याज दरै लेखौँ यसलाई। ब्याज दर आर भनेको कति छ 12% छ। यहाँ समय दिनको रु 1 भनेको छ, दिन भनेको छ यहाँ है। त्यही भएर समयलाई हामीले कसरी लेखौँ भने समय टी बराबर त एक दिन पो छ त, तर हामीले जहिले पनि समयलाई सूत्रमा प्रयोग गर्ने बेलामा वर्षमा ल्याउनु पर्ने हुन्छ। त्यसकारण 1 बाई 1 वर्षमा 365 दिन हुने भएको भएर 1 बाई 300 कति हुने भयो त 65 वर्ष हुने भयो है, यो हुने भयो। अनि ब्याज रु 1 दरले ब्याज खाने हो भने ब्याज रकम ब्याज आई बराबर कति छ त भन्दाखेरि रु 1 छ। अब हामीलाई चाहिएको छ सावा अर्थात् मूलधन, मूलधन पी बराबर 1 है, कति हुन्छ त भनेको छ। हामीलाई थाहा छ कि पी बराबर हुन्छ I into 100 by T into R हुन्छ, टी इन्टु are हुन्छ। अब आई भनेको त कति छ एकै छ, रु 1 भइहाल्यो, इन्टु 100 बाई टी भनेको 1 बाई 365 छ, 1 यहीँ आउँछ, इन बाई 365 गर्ने बेलामा यो माथि जान्छ है, इन्टु 365 गर्ने, यसको मुनि आउनु पर्ने हो यो मुनि आउनु भनेको फेरि माथि जान्छ 365। अनि आएर हाम्रो आर भनेको कति छ त भन्दा 12% छ, 12 राख्ने। अब हामीले के गर्छौँ त भन्दा क्यालकुलेटर हान्छौँ। क्यालकुलेटर हान्यो भने यसको आउने भयो 3041.67, रु 3041.67। अब हामीले दिनमा 1 रुपियाँ ब्याज प्राप्त गर्नु छ भने, दैनिक रूपमा 1 रुपियाँ ब्याज प्राप्त गर्नु छ 12%का दरले भने कति लगानी लगाउनु पर्यो त भन्दाखेरि 3041 रुपियाँ 67 पैसा हामीले लगानी लगाउनुपर्छ भनेर हामीले निकाल्नु पर्यो। प्रश्न यस प्रकार रहेको छ, रु 80,000को 2 वर्षमा 12%का दरले चक्रिय मिश्रधन कति हुन्छ? ब्याजको पनि ब्याज पाइन्छ यसमा, यसलाई चक्रिय मिश्रधन भनेको कति हुन्छ भनेर भनेको छ। लेख्ने तरिका त उही नै हो, सूत्र मात्रै फरक हुन्छ, सूत्रभरि हामी फरक फरक गर्छौँ। यहाँ सावा अथवा मूलधन भन्छौँ हामी यसलाई। सावा पी बराबर रु 80,000 छ, समय 2 वर्ष भइहाल्यो, समय टी बराबर 2 वर्ष लेख्ने। अनि 12%का दरले भनेको चाहिँ यो ब्याज दर हो, यो ब्याज दर आर बराबर 12% छ। अनि चक्रिय मिश्रधन कति हुन्छ भनेको छ। चक्रिय मिश्रधन त हामीले पत्ता लगाउने हो। चक्रिय मिश्रधनलाई हामी कम्पाउन्ड एमाउन्ट भनेर भन्छौँ, यो बराबर वाट। अब हामी सूत्र प्रयोग गर्छौँ है। सिए is equal to हुन्छ formula P 1 plus R by 100 power T हुन्छ, यही सूत्र प्रयोग गर्ने। अब पी को ठाउँमा कति लेख्नु पर्यो? रु 80,000 लेख्नु पर्यो। सजिलो छ, केही छैन। 80,000 1 प्लस आरको ठाउँमा राखिहालौँ फेरि 12 बाई 100को पावर कति हुने भयो त? टी भनेको छ नि, यो टीको ठाउँमा कति हुने भयो त? 2 हुने भयो। रु 80,000 1 प्लस एस 100ले 12लाई भाग गऱ्यो भने 0.12 हुन्छ है, को पावर 2 भयो। रु 80,000 यसलाई जोडिहालौँ पहिला, 1.12को पावर 2 हुन्छ अथवा स्क्वायर भयो है। अब 1.12को स्क्वायर गर्नुपर्छ यहाँनिर है। 80,000 इन्टु यसलाई क्यालकुलेटर हानौँ है, क्यालकुलेटर 1.2544, 1.2544 आयो है, 1.12को स्क्वायर। अब फेरि क्यालकुलेटर हानौँ त, इन्टु 80,000 गरौँ त यसलाई, इन्टु 80,000 100352 भयो है, 100352। हामीलाई यही हो चाहिएको, चक्रिय मिश्रधन सोधिरहेको थियो, त्यसकारण चक्रिय मिश्रधन कति हुने रहेछ त भनेर हामीले पत्ता लगाउने। 1 10 100 1000 10,000 लाख भनेको 1,00,352 रुपियाँ चक्रिय मिश्रधन भनेर लेख्नु पऱ्यो। त्यस कारणले लेख्नु पऱ्यो चक्रिय मिश्रधन बराबर रु 1 2 3 5 2। यही नै के भयो त? एन्सर भयो। यसरी पत्ता लगाउनुपर्छ है। प्रश्न यस्तो छ, रु 10,000को वार्षिक 10%का दरले हुने चक्रिय ब्याज र साधारण ब्याजको अन्तर कति हुन्छ? चक्रिय ब्याजमा 10,000 रुपियाँ लगायो र साधारण ब्याजमा पनि 10,000 रुपियाँ लगायो 10%का दरले है लगायो भने ब्याजमा कति फरक पर्छ त भनेर प्रश्न दिएको छ।
अब हामी पहिला चाहिँ के गरौँ त भन्दा वार्षिक 10% दरले चक्रिय ब्याज भनेको छ, त्यसकारण हामी चक्रिय ब्याजमा लागौँ है। पहिला चक्रिय ब्याज निकालौँ है। यहाँ पहिला त त्यो लेखिहालौँ। सामा पी बराबर 10,000 छ है, 10,000 छ। अनि यहाँ के भनेको छ भने ब्याज दर दिएको छ, ब्याज दर आर बराबर 10% भनेर दिएको छ। साधारण ब्याजको अन्तर कति भनेको छ, को वार्षिक भनेको छ यहाँ है, को वार्षिक भने समय यहाँ एक वर्ष हो, यहाँ समय एक वर्षको कुरा गरे हो, यहाँ एक वर्ष हो। पहिला हामी के गरौँ भने सिआई निकालौँ है, पहिला सिआई निकालौँ। पहिला सिआई भनेको कम्पाउन्ड इन्ट्रेस्ट निकालौँ। कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला हो P 1 plus R by 100 को पावर के हो त टी अनि माइनस 1 छ है। यसलाई यस्तो लेखौँ, यसलाई यस्तो बनाइदिउँ अनि यसलाई यस्तो गराइदिउँ है। अब यस्तो गरौँ है, पी भनेको कति छ भन्दा रु 10,000 छ अनि 1 प्लस are भनेको 10 भागा 100 छ, टाइम एक हो, लेख्न परेन, माइनस के गर्ने त एक गर्ने। ओहो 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 ओहो, यस्तो राखेर माइनस के गर्ने त एक गर्ने अनि रु 10,000 यो गर्ने अनि 1 प्लस 10 बाई 100 छ, यो 0.1 हुन्छ, यो 1.1 हुन्छ, यसको 1 पोइन्ट के हुने भयो त यो 1 माइनस 1 छ, फेरि यहाँ माइनस के छ, यहाँ 1 छ। यसलाई यस्तो गरौँ अनि रु 10,000 यसबाट यो घटाइदिन्थ्यो नि, इन्टु 0.1 गरौँ है। अब क्यालकुलेटर हानौँ भने आउँछ 1000 आयो है। अब फेरि के भनेको छ भने यो सिआई निकाल्यौँ हामीले, अब एसआई निकालौँ। एसआई भनेको साधारण ब्याज है। साधारण ब्याज निकाल्ने सूत्र हो के हो त P into T into R by के हो त 100 हो भने अब पीको ठाउँमा त त्यही नै राख्ने हो, रु 80,000 रु 10,000 इन्टु समय एक हो, राखे पनि भयो नराखे पनि भयो, बाई 100 गर्ने। यसले यसलाई काट्यो, यसले यसलाई काट्यो भने कति हुने भयो त भन्दा रु यसको पनि हजारै आयो त, दुइटै हजार आयो भने यहाँ के सोधेको छ भने हुने चक्रिय ब्याज र साधारण ब्याजको अन्तर कति हुन्छ भनेको छ। त्यसकारण अन्तर त जिरो पो भयो त, अन्तर ब्याजको अन्तर लेखौँ न अझै, ब्याज अन्तर रु 1000 माइनस रु 1000 पो भयो त है, 1000 बराबर जिरो हुने भयो। यही नै एन्सर भयो। अन्तर चाहिँ कति भयो त जिरो भयो। अब हामीले यो तरिकाले रु जिरो लेखे पनि भयो है, रु जिरो लेखे पनि भयो, जिरो लेखे पनि भयो, यसरी गर्ने। प्रश्न यस्तो छ, रु 60,000को वार्षिक 10%को चक्रिय ब्याज दरले कति समयमा मिश्रधन रु 79,860 हुन्छ त? चक्रिय ब्याज दर लगाउनु पर्यो। यहाँ चक्रिय ब्याज दरको सूत्र लगाएर कति समय लाग्दो रहेछ त यति हुनलाई यो 10%को दरले भनेर हामीले पत्ता लगाउनु पर्ने छ।